नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले म दरबार मार्ग चोकमा छु। अब दरबार मार्ग चोकबाट नयाँ बानेश्वरसम्म जाने प्रयास गरिरहेको छु। यो लकडाउनको 18औं 19 दिन कस्तो छ त भन्ने विषयमा तपाईँलाई म देखाइरहेको छु। ओके, हामी दरबार मार्गबाट प्रवेश गऱ्यौँ। अहिले हामी दरबार मार्गबाट लागेका छौँ र तपाईँलाई यो देखाउने प्रयास गरिरहेको छु आदरणीय साथीहरू। ओके, र प्रहरीको भ्यान अगाडि गइरहेको छ। हामी दरबार मार्गबाट अगाडि बढेका छौँ। ओके, दरबार मार्ग। अब हामी जमल प्रवेश गर्दैछौँ। जमल प्रवेश गर्दैछौँ साथीहरू। जमलबाट अब हामी यो लकडाउनको असर कस्तो छ र लकडाउनमा काठमाडौँ कस्तो देखिरहेको छ भनेर हामी देखिरहेका छौँ, देखाइरहेका छौँ तपाईँहरूलाई। ओके, हामी तपाईँलाई जमल देखाउनेछौँ, घन्टाघर। र अब हामी यहाँबाट यसरी अगाडि बढ्नेछौँ। हामी रत्न पार्क आइपुग्यौँ र यहाँ सुरक्षाकर्मीहरू हामी देखिरहेका छौँ। सुरक्षाकर्मी र बाइकवाला बिचको। ओके, हामी बस पार्क आइपुग्यौँ र हामी भित्रीको देखिरहेको सक्छौँ। खुल्ला छ बस पार्कहरू अहिले पूर्ण रूपमा र यता कता बाइकहरू प्रवेश गरिरहेका हामी देख्न पाउँछौँ। अत्यन्तै सफा छ अनि सुन्दर पनि छ। काठमाडौँ सुन्दर देखिन्छ। यो लामो समयपछि काठमाडौँमा गाडी नचलेको, सवारी साधन पूर्ण रूपमा बन्द छ र म तपाईँलाई यो दृश्य देखाइरहेको छु। ओके, हामी दरबार मार्गबाट आएका हौँ। हाम्रो यात्रा नयाँ बानेश्वर चोकसम्म हुनेछ। सानो भिडियो क्लिप हामी अगाडि बढ्छौँ। हामी ठ्याक्कै नजिकै आइपुग्न लाग्यौँ। जस्तो हामी नजिकै आइपुग्यौँ। Thank you. Okay sir, नयाँ बानेश्वर। हामी अब दरबार के अरे सिंहदरबार आइपुग्न लाग्यौँ। हामी यहाँ टेलिकम देखाइरहेका छौँ। अब हामी यहाँबाट सिंहदरबार पुग्नेछौँ। अत्यन्तै खुल्ला छ यो रुट र म तपाईँलाई यो भिडियो देखाइरहेको छु। यो सिंहदरबारसम्मको यात्रा हो र यहाँ ट्राफिक हामी देखिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। प्लिज, हाम्रो यात्रा जारी छ र सिंहदरबारमा आइपुग्यौँ हामी र यहाँबाट हामी यता मोड्नेछौँ। सर्वोच्च अदालत।
अत्यन्त सुन्दर दृश्य, यो रमाइलो सहर हामी तपाईँलाई देखाइरहेका छौँ। अत्यन्तै हरियाली छ।